दान पुण्य गर्नु चोलामा मरेपछि लैजान्छन् खोलामा। हे दान पुण्य गर्नु यो चोलामा मरेपछि लैजान्छन् खोलामा। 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 हरे दान पुण्य गर्नु यो चोलामा मरेपछि लैजान्छन् खोलामा। दान पुण्य गर्नु यो चोलामा मरेपछि लैजान्छन् खोलामा। हरि मरेपछि लैजान्छन् खोलामा। हरि मरेपछि लैजान्छन् खोलामा।
एकजना अध्यक्षज्यू, हाम्रो क्लबको अध्यक्षज्यू को हुनुहुन्छ, मञ्चमा आएर सम्मान पत्र लिइदिनु होला। हाम्रो क्लबको अध्यक्षज्यू सबैलाई ताली बजाएर सम्मान गर्दै आमाहरू यथा स्थानमा बस्दै बसेर हजुरहरू है। र उमाकान्त कान्ति धमला भवानी प्रसाद धमलाजीको परिवारले 25,000 एकपटक जोरदार ताली सचिवालयमा गइदिनु होला। यस कार्यक्रमका निर्देशक हुनुहुन्छ उमाकान्त धमला भवानी प्रसाद धमलाजीको परिवारले आजसम्मकै ठुलो धनराशि 25,000 जोरदार ताली सचिवालयमा गइदिनु होला। स्वर्गीय हजुरबुवा हजुरआमा हुनुहुन्छ धनीराम धमला सुडे, मन्दरी धमला, स्वर्गीय माता गोमादेवी धमला एवं समस्त पितृहरूको वैकुण्ठवासको कामना गर्दै 84 लाखको आवागमनमा पर्नु नपरोस् भन्ने यहाँ दान प्रदान गर्नुभएको छ। उमाकान्त हुनुहुन्छ सर कान्ति धमला, श्रीमती बाटु देवी धमला, भवानी प्रसाद धमला, श्रीमती ममदेवी धमला, छोराहरू चक्रप्रसाद खेमराज धमला, छोरीहरू चन्द्रा यमुना लगायत समस्त छोरीहरू, नाति टङ्कप्रसाद धमला लगायत समस्त धमला परिवारलाई एकपटक जोरदार ताली 25,000 भन्दा माथिको धनराशि उमाकान्त धमलाजीको परिवारलाई ताली बजाएर सम्मान गर्छ। ल अब हामी पञ्चे बाजासहित सम्मान गर्न गइरहेका छौँ धमला परिवारलाई टिका माला लाउँदै पञ्चे बाजासहित हामी स्वागत गर्न गइरहेका छौँ धमला परिवारलाई। एकपटक जोरदार ताली पञ्चे बाजा बजाइदिनु होला। नाच्नका लागि एउटा भजनमा हामी हार्दिक अनुरोध गर्दछौँ। जय होस् मङ्गल होस्। ल सर, अब हाम्रो धमला परिवारले अब छमछमी नाच्दै विशेष हमाला प्रहार गर्नुहुनेछ।
हरे भगवानलाई दिएको दान
आहा,
खेर जाला भनेर नठान। हे भगवानलाई दिएको दान खेर जाला भनेर नठान। हे भगवानलाई दिएको दान खेर जाला भनेर नठान। हे भगवानलाई दिएको दान खेर जाला भनेर नठान।
जोरदार तालीले सम्मान गर्दै हाम्रो निर्देशकज्यूको धमाला परिवार मञ्चमा गएर सम्मान पत्र लिइदिनु होला। सबैलाई यथास्थानमा बस्नका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। दाता हुनुहुन्छ लालबहादुर विकज्यूले स्वर्गीय हजुरआमा हजुरबुवा स्वर्गीय ससुराको वैकुण्ठवासको कामना गर्दै 1105 लालबहादुर विकजी मञ्चमा आइदिनु होला सम्मान पत्र लिनका लागि। लालबहादुर विकजी। दुर्गा देवी जोशीजीको परिवारले 1010 रुपियाँ प्रदान गर्नुभएको छ। स्वर्गीय सासू ससुरा देवरको वैकुण्ठवासको कामना गर्दै दुर्गा देवी जोशीजीको परिवार मञ्चमा आइदिनु होला 1010 रुपियाँ। जोरदार जोरदार तालीले सम्मान गरौँ। राधाकृष्ण भगवानको। ल आमा बुबाहरू हजुरहरू सबै बसिदिनुहोस् त। आज हामी छोटो रूपमा संक्षिप्त रूपमा सबै गुरु ब्राह्मण कलाकारजीहरूको संक्षिप्त परिचय पनि दिनेछौँ। एकैछिन सबै शान्त भएर बसिदिनु होला। राधाकृष्ण भगवानको। सर्वप्रथम यो कार्यक्रमलाई हाम्रो यो सानो आवाजलाई हजुरहरू मध्येमा अत्यन्तै विशाल सुन्दर र हाम्रो यो सानो आवाजलाई अत्यन्तै ठुलो बनाएर हामीलाई आनन्दित तुल्याउनु हुने साउन्ड इन्जिनियर हुनुहुन्छ, लुम्बिनीबाट हुनुहुन्छ बैजनाथ चौधरीजी, एकपल्ट उठिदिनु होला, एकपल्ट जोरदार तालीले सम्मान गरौँ, लुम्बिनीबाट पाल्नु भएको छ। यसै गरी हामी मध्येमा यस कार्यक्रमका व्यवस्थापक हुनुहुन्छ, कञ्चनपुरबाट हुनुहुन्छ है, पश्चिमको कञ्चनपुरबाट हुनुहुन्छ रामप्रसाद पाण्डे गुरु। एकपटक जोरदार ताली। कहाँ हुनुहुन्छ पाण्डे गुरु? अगाडि आइदिनु होला। हाम्रो टिमको अत्यन्तै आदरणीय गुरु हुनुहुन्छ पाण्डे गुरु, कहाँ हुनुहुन्छ हजुर? अगाडि आइदिनु होला, जानकारी गराउनु होला पुग्ने व्यक्तिले। राधाकृष्ण भगवानको। यसै गरी यो कार्यक्रमलाई टेन्टमा सहयोग गरेर अगाडि बढ्नुहुने आदरणीय भाइ हुनुहुन्छ यही पञ्चपुरी निवासी श्रद्धेय नवीन बुढा ज्यूलाई एकपल्ट जोरदार ताली। यसै गरी हामी मध्येमा हुनुहुन्छ हामीलाई मिठो भोजन बनाएर सहयोग गर्नुहुने हामी मध्येमा दैलेखबाट पाल्नु भएको छ पाचकाचार्य आदरणीय गुरु हुनुहुन्छ द्वारिका बजगाई, एकपटक जोरदार जोरदार तालीले सम्मान गरौँ, दैलेख निवासी हुनुहुन्छ है। यसै गरी हामी मध्येमा कैलाली चौमालाबाट हुनुहुन्छ अत्यन्तै आदरणीय गुरु श्रद्धेय व्यक्तित्व हेमराज आचार्यज्यूलाई जोरदार ताली बजाएर सम्मान गरौँ। यसै गरी हामी मध्येमा हुनुहुन्छ यो कार्यक्रमलाई सफल बनाउनका लागि महाआरती गरेर भक्तहरूको मन मस्तिष्कमा बस्ने सफल व्यक्तित्व, हाम्रो कार्यक्रमको उपवाचक पनि हुनुहुन्छ, महाआरती गुरु पनि हुनुहुन्छ, हामीलाई विशेष जानकारी प्रदान गर्ने, हरेक कुरामा विशेष हामीलाई समन्वय दिने आदरणीय गुरु हुनुहुन्छ दीपक राज पन्त गुरुदेवलाई एकपल्ट जोरदार ताली बजाएर सम्मान गरौँ। यसै गरी यहाँ हुनुहुन्छ यो कार्यक्रमलाई अत्यन्तै रसमय आनन्दित बनाउनका लागि नेपालमै अत्यन्तै ख्याति प्राप्त, मभन्दा पनि अझ विशिष्ट श्रेणीमा हुनुहुन्छ नेपालकै अत्यन्तै चर्चित भजन गायक अत्यन्तै आदरणीय व्यक्तित्व राम थापा ज्यूलाई एकपटक सबैले दुई हात माथि गर्दै जोरदार ताली बजाएर सम्मान गरौँ। म सानो हुँदाखेरि उहाँकै भजन सुन्थेँ बेला बेलामा, कति आनन्द आउँथ्यो। आज दाइसँग भेट्न पहिलो भेट हो मेरो है। एकपटक जोरदार जोरदार ताली बजाएर सम्मान गरौँ। अन्तर हृदयदेखि सम्मान दाइलाई। लगभग म लगभग कति वर्षको भन्दाखेरि 18-19 वर्षको थिएँ। त्यो उमेरदेखि दाइको भजन सुन्दै आएको थिएँ। उमेरले धेरै जेठो हुनुहुन्छ, दाइलाई अत्यन्तै हृदयदेखि सम्मान। यसै गरी हामी मध्येमा हुनुहुन्छ हरेक कला कलाले विभूषित हुनुहुन्छ, काठमाडौँ निवासी हुनुहुन्छ श्रद्धेय अनिल सुस्ने मगर दाजु, एकपटक जोरदार जोरदार तालीले सम्मान गरौँ। यसै गरी युवा व्यक्तित्व हुनुहुन्छ, हरेक कलाले निपुण हुनुहुन्छ, सङ्गीतको अत्यन्तै ज्ञान भएको व्यक्ति हुनुहुन्छ, उहाँको आफ्नै ब्यान्ड पनि छ है, चितवनबाट हुनुहुन्छ, अत्यन्तै आदरणीय व्यक्तित्व अक्टोप्याड वादक श्रद्धेय रामप्रसाद उपाध्यायजी, एकपल्ट गुड्दिनु होला, सबैले जोरदार ताली बजाएर सम्मान गरौँ।
रामप्रसाद उपाध्यायज्यूलाई पनि हृदयदेखि सम्मान। यसै गरी हामी मध्येमा विभिन्न देवलीला झाँकीहरू देखाएर हामीलाई प्रफुल्लित बनाउनुहुने हाम्रो टिमको अग्रज व्यक्तित्व हुनुहुन्छ श्रद्धेय सर्लाही निवासी हुनुहुन्छ मोहन काफ्लेज्यूलाई एकपटक जोरदार जोरदार तालीले सम्मान गरौँ। र यसै गरी हामी मध्येमा यो कार्यक्रमलाई सहजीकरण गर्नका लागि सहजकर्ताको भूमिका निर्वाह गर्नुहुने श्रद्धेय गोविन्द शरण महाराजज्यूलाई एकपटक जोरदार जोरदार ताली बजाएर सम्मान गरौँ। यसै गरी यो कार्यक्रमका प्रमुख आकर्षण सँगसँगै जसरी एउटा झरनाबाट हजारौं थरीका ती झरनाहरू चारैतिरबाट बगिरहेका हुन्छन्, एउटा चट्टान स्वरूप भएर माथिबाट हामी झरिरहेका झरनाहरू जस्तै हाम्रो यो कार्यक्रमको विशेष व्यक्तित्व, यस कार्यक्रमका प्रमुख कथावाचक नेपालमा नभएर विदेशमा पनि आफ्नो वाचनलाई निरन्तरता दिँदै धर्म संस्कार संस्कृतिका लागि अग्रसर रहनुहुने अत्यन्तै आदरणीय व्यक्तित्व आचार्य ऋषिकेश उपाध्यायजी महाराजलाई एकपटक सबैले दुई हात माथि गर्दै जोरदार जोरदार तालीले सम्मान गरौँ। र हाम्रो श्रद्धेय गुरु ब्राह्मण कलाकारजीहरूको प्रस्तुति कसलाई मन परेको छ एकपटक हात माथि गरौँ त। कसलाई मन परेको छ यो कार्यक्रम? सबैले हात माथि गरिदिनु होला। कसलाई मन परेको छ नढाँटेर मात्रै सबैले हात माथि गरिदिनु होला। ल अब गुरुहरू कलाकारजीहरूलाई बोलाउने कि नबोलाउने? कसरी बोलाउने? हाम्रो चौकुनेमा आउनु होला भन्ने कि नभन्ने यसरी? ल कसले भन्नुहुन्छ एकपटक बोलाउनुहोस् त गुरु ब्राह्मण समस्त कलाकारजीहरूलाई एकपटक जोरदार जोरदार तालीले सम्मान गरौँ। जय होस्।
र हामी सबैको परिचय त दिनुभयो। विशेष गरी यो कार्यक्रमको सङ्कल्पकर्ता, यो कार्यक्रम यतिका भक्तजनहरूलाई यसरी 7-7 दिनसम्म भगवानको कथा सुनाउनु पर्छ भनेर यहाँ मात्रै नभएर देशका कुना कन्दरासम्म धर्म जागरण गर्नुपर्छ भनेर सानो उमेरदेखि नै धर्म जागरणमा लाग्नुभएका, गुरुकुलमा बसेर संस्कृत अध्ययन गरिसक्नुभएका, आफूले कथा वाचन गर्न सक्ने यस्ता युवा व्यक्तित्व जसले सङ्कल्प गरेर 108 भागवतको सङ्कल्प गर्नुभएको छ, सत्सङ्गको सङ्कल्प गर्नुभएको छ। उमेरले धेरै सानो भए पनि जिम्मेवारी धेरै ठुलो छ। यो कार्यक्रमको सङ्कल्पकर्ता, उद्घोषक, भजन गायक धेरै विशेषण छन्, उहाँका धेरै गुणै गुण छन्। भगवानले यति धेरै कला दिनुभएको छ। हाम्रा श्रद्धेय युवा पण्डित पनि हुनुहुन्छ, श्रद्धेय गुरु हाम्रो देवेन्द्र सञ्जय गुरुदेव, उहाँलाई एकचोटि जोरदार तालीले सम्मान गरौँ। उहाँकै कारण आज हामी हजुरहरूको माझमा आएर यसरी जोडिन पाएका छौँ। उहाँकै कारण, उहाँकै सङ्कल्पको कारण आज यो भैरव स्थानमा यहाँहरूको भक्तहरूको भिड लागेको छ। उहाँलाई पुनः एकचोटि जोरदार तालीले सम्मान गरौँ।
धेरै सम्मान गर्नुभयो, मलाई चाहिँ धेरै भएको छ यो सम्मान। किनकि जब सानो हुँदाखेरि हामीलाई आमा बाबासँग यो ल्याउनुहोस् त्यो ल्याउनुहोस् भनेर झगडा गर्नु मजा आउँछ नि। म सानै भए पनि सबैको अत्यन्तै मलाई लाग्छ सबैको हृदयमा, मलाई लाग्छ सबैको गुरु ब्राह्मण कलाकारजीहरू सबैको हृदयमा बस्न सफल छु जस्तो लाग्छ है मोटामोटी। अब ससाना कुराहरूले कहिलेकाहीँ परिवारमा तलमाथि होला, त्यो छुट्टै विषय हो। तर जो सानो हुँदाखेरि सबैलाई अताउनु तर्साउनु मजा आउँछ हैन। सानो भए पनि अब सबैले सम्मान गर्नुहुन्छ, सबैले आशीर्वाद दिनुहुन्छ, सबै श्रद्धेय गुरुहरू हुनुहुन्छ। म सबैलाई हृदयदेखि नमन, चरणमा स्पर्श गर्न चाहन्छु। एकपटक सबै हाम्रो टिमलाई एकपटक सबैले दुई हात माथि गर्दै ताली गरेर सम्मान गरिदिनु होला। र अब भने सुदामाको सुन्दर भगवान कृष्णसँग मिलन भएको सुन्दर झाँकीको हामीले दर्शन गर्न गइरहेका छौँ। बिचको बाटो खाली गरिदिनु होला, आमाहरू अलिक पछाडि बसिदिनु होला। सकेसम्म रसीभन्दा अगाडि एकजना पनि नआइदिनु होला, बिन्ती छ। र अब भने हामी विशेष सुदामा कृष्णको सुन्दर दिव्य झाँकीको हामीले दर्शन गर्नेछौँ। राधाकृष्ण भगवानको, बोली आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको,
आउनुहोस्, हामी भगवान कृष्ण र सुदामाको मिलनको हामी विशेष रूपले झाँकी लीला अवलोकन गर्छौँ। सबैजना शान्त भएर बस्नुहोला र प्रेमले श्रद्धाले झाँकीको अवलोकन गरौँ। कृष्ण सुदर्शन धारी मुरली बजाउने प्रभु कहाँ छ? कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छौ? मुरली बजाउने प्रभु कहाँ छौ?
म त कहाँ जङ्गलमा शयन गरेको थिएँ, यहाँ कहाँ दरबारमा आएर छु। ओहो, बिहान पनि भइसकेको रहेछ। चारैतिर राधे राधे लेखेको छ। फेरि द्वारपालहरू पनि देख्छु। अवश्य पनि मेरो मित्र पनि त्यो द्वारमै हुनुपर्छ। द्वारपाल, ए द्वारपाल, यहाँ हाम्रो द्वारिकाधीश भगवानको दरबार यही हो द्वारपाल।
हे ब्राह्मणदेव, द्वारिकाधीशको दरबार हो, दरबार त यही हो। हजुर के को निम्ति आउनुभयो? भिक्षाटनको निम्ति आउनुभएको हो कि?
होइन होइन द्वारपाल, होइन, मेरो बाल सखा मित्र हुनुहुन्छ,
एकचोटि मिल्छ भने गएर भित्र भनिदिनु, सुदामा पुरीबाट सुदामा आएको छ भनेर एकचोटि यो सन्देश लिएर जाऊ द्वारपाल।
हे ब्राह्मणदेव, अब हजुरले सबै यथार्थ बताइसक्नु भएको छ। हजुर यहीँ बस्दै गर्नुहोस्, हजुरको सन्देश भगवान द्वारकाधीशसम्म पुर्याउनेछौँ। यदि भगवानको आज्ञा भयो भने पक्कै भेट हुनेछ। प्रभुको जय होस्।
जय होस्। के काम आयो द्वारपाल?
हे द्वारकाधीश, हजुरको दरबारमा हजुरको द्वारपालको रूपमा सेवा गरेर बसेको यत्तिका वर्ष भयो, तर हे द्वारकाधीश, आज दरबारमा यस्तो अनौठो ब्राह्मणको आगमन भएको छ जसले हजुरलाई बाल सखा बताइरहनु भएको छ। तर भेष हेर्दा हजुरको बाल सखा हो जस्तो लाग्दैन प्रभु।
ए खै उसो भए त्यही दान भिक्षा गर्न आएको होला, यही दान भिक्षा दिएर पठाए हुन्थ्यो नि।
होइन प्रभु, हामीले दान भिक्षाटनको निम्ति आउनुभएको हो भनेर द्वारबाट फर्काउने प्रयत्न गर्यौँ, तर हजुरको अनौठो नाम भन्दै हजुरसँग मिल्नको निम्ति, हजुरलाई भेट्नुको निम्ति अनुनय विनय गरिरहेका छन् प्रभु।
अनि कहाँबाट आएको, को हो, नाम के सोधेन द्वारपाल?
हे द्वारिकाधीश, निकै पर सुदामापुरीदेखि आएको भन्छन्।
ए नाम के भन्दै थियो?
आफ्नो नाम सुदामा भन्छन्।
ए सुदामा, मेरो मित्र, बालसखा मित्र। प्रभु, हजुरको दर्शनको निमित्त यति भौतारी हेरेँ प्रभु।
आउनुहोस् मित्र सुदामा, हजुरले खबर गर्नुभएको भए म आफै लिन आउँथेँ नि। हजुरले किन यति धेरै कष्ट उठाउनुभयो मित्र?
प्रभु ठिकै छ।
त्यही होइन, माथि बस्नुहोस्।
होइन प्रभु, हजुरको यति ठुलो आसनमा म बस्न सुहाउँदैन प्रभु।
होइन होइन मित्र, यो आसन हजुरहरू जस्तै भक्तको निम्ति हो, हजुरहरूको कृपा प्रसाद हो, बस्नुहोस्।
हजुर जिद्दी गर्नुहुन्छ भने अब ठिकै छ। राधे राधे राधे, जय श्री कृष्ण।
मित्र, धेरै टाढादेखि पाल्नु भएको छ, थकेको हुनुहुन्छ। देवी रुक्मिणी, जाऊ गएर जल फल लिएर आऊ, म मेरो मित्रको पाद प्रक्षालन गर्छु।
हुन्छ स्वामीजी, के छ त नि?
मित्र, ओहो, हजुरका पाउभरि अनगिन्ती कामहरू बसेका रहेछन्। मित्र, आज हजुरको यो अवस्था देखेर मलाई अत्यन्त पीडा भइरहेको छ मित्र।
ठिकै छ, अब यस्तै हो बाटो, त्यस्तै थियो प्रभु।
देवी, खोइ मित्र, हजुरसँग धेरै भयो सँगै बसेर नखाएको, आज हजुरलाई म मेरो आफ्नो हातले खुवाउँछु मित्र, खानुहोस्।
प्रभु, फेरि त्यतिखेर हजुरले मलाई अनि मैले हजुरलाई खुवाइदिन्थेँ प्रभु। आज म पनि हजुरलाई खुवाइदिन्छु। आज हामीको बाल्यकालको याद आइरहेको छ प्रभु।
मित्र, हजुरलाई एउटा कुरा याद छ मित्र?
अवश्य प्रभु,
हामी सान्दीपनि गुरुकुलमा बसेर सँगै अध्ययन गर्ने क्रममा कति रमाइलो हुन्थ्यो। अनि एक दिनको घटना हजुरलाई याद छ मित्र?
अवश्य। के होला प्रभु?
हामीलाई गुरुआमाले चना दिएर जङ्गलमा समेटा ल्याउनको निम्ति हराउनु भएको थियो। जङ्गलमा जब हामी गयौँ, म रुखमा थिएँ, हजुर तल फेदमा हुनुहुन्थ्यो। घनघोर पानी पर्यो अनि हजुरको दाँत बजेको याद छ कि छैन मित्र?
प्रभु, अब त्यतिखेर अब हजुरको पनि भाग खाजा मैले खाइदिएको थिएँ प्रभु। त्यस्तो कुरा नगरौँ, अहिले साह्रै नजिक हुन्छ प्रभु त्यो कुरा सुन्दा।
जे होस्, हजुरलाई सबै कुरा याद रहेछ मित्र। साँच्चै हजुरले त गुरुकुलमा बस्दादेखि नै निकै वैराग्यको कुरा गर्नुहुन्थ्यो। हजुरको घरबार भयो कि भएन मित्र सुदामा?
छन् प्रभु, छन् भइसक्यो।
अनि बिहे हुँदा पनि मलाई सम्झिनै भएन है एकपटक पनि।
होइन प्रभु, सम्झेको त धेरै छु प्रभु। अब हजुर कहाँ द्वारिकाधीश प्रभु, म कहाँ लागेर आफ्नो जीवन याचना गर्ने प्रभु। त्यही भएर पनि प्रभु मैले खबर गर्न सकिनँ प्रभु।
होइन मित्र, हजुरले यदि सम्झिनु भएको भए म अवश्य पनि आउने थिएँ मित्र, तर सम्झिनु भएन।
अब ठिकै छ प्रभु, यस्तै भइहाल्यो। अनि मैले त विवाह गरेँ प्रभु, अनि हजुरले पनि विवाह गर्नुभयो त प्रभु?
मित्र, मैले पनि बिहे त गरेको छु देवी रुक्मिणी। आऊ ब्राह्मणज्यूको आशीर्वाद लिऊ। मित्र, मेरा त यी एउटी होइनन्, धेरै छन्। हजुरले आशीर्वाद दिन सक्नुहुन्छ कि सक्नुहुन्न पनि?
ओहो, होइन, कतिवटा? 10वटा, 20वटा, 30वटा, 50वटा, कति हो प्रभु? कति हो, कति?
मित्र, धेरै छैनन्। अगाडि हेर्नु त हजुरको आँखाले कति ठम्याउँछन्? धेरै छैनन् मित्र, जम्मा जम्मी 16,108 मात्रै छन्।
ओहो, 16,108। अरूलाई एउटाले फल बनाएको छ प्रभु, हजुरले 16,108 कसरी कसरी मिलाइराख्नु भएको छ?
मित्र, भगवानको कृपा र हजुरहरू जस्ता सन्त गुरुदेवहरूका आशीर्वादले अहिलेसम्म राम्रोसँग चल्दैछ मित्र।
सधैँ आयुष्मान भएर सधैँ।
मित्र, हजुर त वेदज्ञ व्यक्ति हुनुहुन्छ, हजुरलाई त सबै नीति नियमहरू थाहा छ। साँच्चै हजुर आउने क्रममा मलाई भाउजूले केही कोसेली पठाउनु भएन मित्र?
छैन, एउटै एउटा सन्देश लिएर भनिदिनु भएको थियो। महिनामा दुईचोटि, एकचोटि दुईचोटि एकादशी आउँछ प्रभु, तर हाम्रो घरमा 30 दिन 21 दिन एकादशी आउँछ प्रभु। यही सन्देश लिएर आएको थिएँ प्रभु। यस्तै छ प्रभु, अरू केही पठाएको छैन प्रभु।
मित्र, मित्र, भाउजूले केही न केही मेरो निम्ति पठाउनु भएको छ, खोइ दिनुहोस् न।
छैन, छैन प्रभु, छैन, केही छैन।
अनि यो चाहिँ के हो मित्र?
प्रभुको माया त अहिलेसम्म गएकै रहेछ। कस्तो लाग्छ भन्नु होला, मैले ठिकै पठाएको थिएँ।
मित्र, भाउजूले मेरो निम्ति यति राम्रो यस्तो यति मिठो कोसेली पठाउनु भएको रहेछ। अहिले पनि एक्लै खाने विचार गर्दै हुनुहुन्थ्यो मित्र। यो अवस्था मेरो भाउजूले मलाई पठाउनु भएको प्रसाद। आहा, अब मैले एक मुठी कनिकामा सारा पृथ्वीको बराबरको ऐश्वर्य प्रदान गर्नुपर्छ। मेरो मित्रले अत्यन्त कष्ट पाउनुभएको छ। अब अर्को मुठीमा आधा पृथ्वीको ऐश्वर्य प्रदान गर्छु।
स्वामीजी, यो प्रसाद हामीले पनि खानु पर्यो नि।
ओहो,
हजुर हामी सबैले गर्नुभएको थियो। यो प्रसाद त हामी सबैले बाँडेर खानुपर्छ नि।
रुक्मिणी, मैले त भुसुक्क बिर्सेछु। मेरो भाउजूले अत्यन्त प्रेमले पठाउनु भएको प्रसाद रहेछ। ल ठिकै छ, ल तिमी पनि खाऊ, सबै रानीहरूलाई पनि ब्राह्मणहरूले गर्नुभएको प्रसाद। मित्र सुदामा, आज हजुरको आगमनले द्वारिका अत्यन्त पवित्र भएको छ।
अवश्य अवश्य प्रभु,
हजुरले यतिका वर्ष लगाउनु भयो होइन द्वारिका आउनु?
अवश्य पनि प्रभु। यतिका वर्षपछि हजुर आएछ प्रभु, म पनि अत्यन्त खुसी छु हजुरको दर्शन पाएर। म एकदम आभारी छु प्रभु, एकदमै आभारी छु।
मित्र, आभारी त म छु, हजुरले यति कष्टपूर्वक आएर आज हाम्रो द्वारिकालाई धन्य धन्य बनाउनु भएको छ मित्र।
अवश्य प्रभु, हाम्रो यो गन्तव्य जति गरे पनि यति प्राप्त भएको थाहा हुँदैन प्रभु। अब लामो बाटो छ, मलाई सुशीला अनि बाला गोपालहरूले सम्झेर बसेका होला प्रभु। म बिस्तारै लाग्छु है प्रभु।
हुन्छ मित्र, आउनुभयो, हामीलाई दर्शन दिनुभयो, फेरि फेरि पनि आउनुहोला। अब आउँदा चाहिँ भाउजूलाई पनि सँगै ल्याउनु होला मित्र।
अवश्य प्रभु, अवश्य। ल म गएँ है कन्हैया।
हुन्छ मित्र, भाउजूलाई मेरो राधे राधे सुनाइदिनु है मित्र।
अवश्य अवश्य। केही दिन्छन् कि भनेर ठुलो आश गरेर आएको, तर कन्हैयाले केही पनि दिनु भएन। तपाईँले बिर्सनु भयो कि एकचोटि सुन्नु पर्ला। कन्हैया,
हजुर हजुर मित्र,
म गएँ है प्रभु।
मित्र एकैछिन भन्नुहोस् त। मित्र, यो हजुरले लगाउनु भएको यो दोसल्ला, यो द्वारिकाको प्रसाद हुन्छ मित्र, ब्राह्मणको प्रसाद। यो दोसल्लाले मेरो द्वारिकामा सुख शान्ति ऐश्वर्य ल्याउँछ मित्र। मैले यो दोसल्ला हजुरको प्रसाद सम्झेर राखेँ मित्र, यसलाई अन्यथा नबुझ्नुहोला। अब राम्रोसँग जानुहोला मित्र।
हस् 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 प्रभु,
भाउजूलाई मेरो राधे राधे सुनाइदिनु नबिर्सनु नि मित्र।
हुन्छ प्रभु, हुन्छ। विवाह गरिसकेपछि त कन्हैया पनि साह्रै लोभी हुनुभयो कि के हो? एउटा वस्त्र बनाएको त्यो पनि लिएर गएछ। अब के आश गरौँ? अब सधैँ पनि यसै मागेर मैले जीवन याचना गरेको, अब आज पनि यसै नै प्रजाहरूको घर घरमा गएर अवश्य पनि भिक्षा याचना गर्दै मेरी सुशीला अनि बाला बाला गोपालहरूलाई खुसी बनाउनेछु।
तोर नगरी बड़ी दूर नगरी कान्हा, दूर नगरी बड़ी दूर नगरी, दूर नगरी बड़ी दूर नगरी कान्हा, दूर नगरी बड़ी दूर नगरी। कैसे आऊं रे कन्हैया, कैसे आऊं रे कन्हैया, गोकुल नगरी बड़ी दूर नगरी कान्हा, दूर नगरी बड़ी दूर नगरी।
माझमा आउनुहुन्छ। सबैले सुदामालाई फुल फल जल भेटी जे छ प्रदान गर्नुहोला।
कोही पनि नउठिदिनु होला, सुदामा हजुरहरूकै ठाउँमा आउनुहुनेछ, कोही पनि नउठिदिनु होला, सबैको ठाउँ पुग्नुहुनेछ सुदामा। हजुरहरू यथास्थानमा बसिदिनु होला। हाम्रो अझै कार्यक्रम बाँकी छ आमा बुबाहरू, सुन्दर कार्यक्रम।
सखी लाज मोहे लागे, सखी लाज मोहे लागे, अकेले आऊं तो अकेले आऊं तो डगरी बड़ी दूर नगरी, दूर नगरी बड़ी दूर नगरी, दूर नगरी बड़ी दूर नगरी। तेरी नगरी में कान्हा चोर बसत है, तेरी नगरी में चोर बसत है, लूट ले गए हमारी, लूट ले गए हमारी दुलरी, बड़ी दूर नगरी, दूर नगरी बड़ी दूर नगरी, दूर नगरी बड़ी दूर नगरी। कैसे आऊं रे कन्हाई, कैसे आऊं रे कन्हाई, गोकुल नगरी बड़ी दूर नगरी, दूर नगरी बड़ी दूर नगरी, दूर नगरी बड़ी दूर नगरी, दूर नगरी बड़ी दूर नगरी। श्री कृष्णचंद्र भगवान को। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण।
सबै बस्दिनुहोस् आमा बुबाहरू, हाम्रो कार्यक्रम सकिएकै छैन, अर्को झाँकी विशेष झाँकी आउनु बाँकी छ। सबै बस्दिनुहोस् आमा बुबाहरू, हाम्रो अगाडि आमाहरू किन उठ्नु भएको हजुर? सबै बस्दिनुहोस् आमा बुबाहरू, असजिलो हुन्छ है बस्दिनु भक्तहरूलाई। सबै बस्दिनुहोस् आमाहरू,